कार्यक्रमका सभापति सावित्रा छेत्रीज्यू, त्यसैगरी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलज्यू र सम्पूर्ण पदाधिकारी साथीहरू, राष्ट्रिय संयोजकज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरूमा म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको तर्फबाट दण्डवत प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, हाम्रा साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ कि मुलुक आज अत्यन्तै गम्भीर सङ्कटबाट गुज्रिरहेको अवस्थालाई नेपाली जनताले निरीह भएर सहिदिनु पर्ने अवस्था आएको छ। हामी अनुरोध गर्न चाहन्छौँ, आज न्यायालयसँग आशा गर्ने अवस्था हामीसँग टुटिएको अवस्था छ। तमाम नेपाली जनताहरू निराशाको भुमरीमा अल्झिरहेको परिस्थिति छ। मुलुक ठिक ढङ्गले दिशा निर्देशित भइरहेको छैन। मुलुक अत्यन्तै कमजोर र अत्यन्तै भयावह परिस्थितिबाट गुज्रिरहेको छ। महँगीले डाँडो नागिरहेको छ। महँगी आज चरम उत्कर्षमा पुगेको छ। महँगीको विषयमा यो सरकारलाई कुनै चिन्ता छैन। आज देशको दण्डहीनता चरम उत्कर्षमा पुगेको छ। आज दिनदहाडी घटना परिघटनाहरू घटिरहेको हुँदा हामीले देख्यौँ, एउटा न्यायालयभित्र न्यायमूर्तिहरूले दिनुपर्ने सेवा सुविधा कता कता, तर त्यहीभित्र हानाहान मारामार यस्तो अवस्थाबाट मुलुक गुज्रिरहेको छ। हामी नेमापत्ति गर्न चाहन्छौँ के न्यायालय दलालहरूको भर्ती केन्द्र हो? म क्वेसन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, यो सरकार र सरकारको मातहतमा रहेको न्यायालयलाई म प्रश्न गर्न चाहन्छु। साथीहरू, के त्यो यदि भर्ती केन्द्र हो भने भनिदिनु पर्यो। नेपाली जनताले दलालहरूको हिसाब किताब राखिरहेको अवस्थामा हामी अनुरोध गर्न चाहन्छौँ, मुलुक आन्दोलित हुन जरुरी छ। आज हामीलाई धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता जस्तो विषहरू सेवन गराएर मुलुकलाई ध्वस्त रूपमा विखण्डन गर्नेहरू फेरि नयाँ ढङ्गबाट आज जनगणनाको नाममा नेपाली जनतालाई फेरि एकपटक पुनः विखण्डित गर्ने षड्यन्त्रको पर्दाफास भएको छ। खबरदार, हामी यहीँबाट होसियार गर्न चाहन्छौँ, नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ कि तपाईँ अहिले जुन धर्म र संस्कृति परम्परामा हुनुहुन्छ, आफ्नो परम्परा, आफ्नो संस्कृति, आफू भएको धर्मलाई तपाईँले यो जनगणनामा आफ्नो पर्सेन्टेजलाई कम नहुने गरेर सबै नेपाली जनतालाई त्यो कोलममा आफ्नो सनातन धर्मको नाम भर्न अनुरोध गर्दछु। र हाम्रो आन्दोलन हामीले तय गरिसकेका छौँ। साथीहरू, अब निराश हुनुपर्ने छैन। मात्रै देशभरिका नेपाली जनताहरू एकचोटि उभिन जरुरी छ, एकचोटि साहस गर्न जरुरी छ, एकचोटि हिम्मत गर्न जरुरी छ। यो साहसिक लडाइँमा म सम्पूर्ण देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आग्रह गर्दै आज विशेष गरी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको केन्द्रीय महिला विभागले जुन शक्ति प्रदर्शन गरेको छ कि यो मुलुक अब जति बेला सङ्कटग्रस्त हुन्छ त्यति बेला हाम्रा दिदीबहिनीहरू, हाम्रा आमाहरू हातमा खुर्पी बोकेर युद्धको मैदानमा आएर आफ्नो भूमिको रक्षा गर्नुपर्ने अवस्था आएको छ। म त्यसैले पनि हाम्रो महिला विभागलाई विशेष धन्यवाद दिँदै आगामी कार्यक्रम अगाडि जाने कुरा अघि हाम्रो महामन्त्रीजीले राखिसक्नु भएको छ। हाम्रो निर्धारित कार्यक्रमहरू विशेष गरी 26 गते हामीले प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाउँदै हाम्रा आन्दोलनका कार्यक्रमहरू शङ्खघोष गर्नेछौँ र सम्पूर्ण नेपाली जनतालाई एकीकृत हुन हामी हार्दिक आग्रह गर्दैछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
मोर्चाको कार्यकारी अध्यक्षज्यू तारानाथ लुइटेलज्यू, उपस्थित सम्पूर्ण दिदीबहिनी, दाजुभाइ र पत्रकार साथीहरू, सर्वप्रथम यहाँहरू सबैलाई म राष्ट्रवादी सलाम गर्दछु।
पूर्ववक्ता साथीहरूले धेरै कुरा गर्नुभयो कि न्यायालयमा तमासा भइरहेको छ। 2046 सालपछि तथाकथित लोकतन्त्र भनियो, त्यो लोकतन्त्रमा यस्तो न्याय परिषद खडा गरियो जसले आफ्ना दलका कार्यकर्ताहरू न्यायालयमा भर्ना गरे र ती न्यायाधीशहरूले तपाईँको अहिले चाहिँ तमासा देखाइरहेका छन्। तिनीहरूले सधैँ भाटको कानुन लागू गरे, सधैँ तपाईँको चाहिँ कानुनलाई किन्ने प्रयास गरे र सधैँ तपाईँको चाहिँ यो देशमा अत्याचार बढ्दै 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 गएपछि अहिले जसरी स्याल रङ फेरेको स्यालले एउटा स्याल कराएपछि हुइया गर्छ नि, हो प्रधान न्यायाधीश कराउनु भयो, सारा स्यालहरू अहिले हुइया गरेको अवस्था छ। र बारमा तपाईँको रक्त पिपासु मुवासा जस्ता शम्भु थापा, हरिहर दाहाल, तपाईँको चन्द्रेश्वर श्रेष्ठ, तपाईँको रमण श्रेष्ठ, यी कुख्यात 63 पछि यो देशको कानुन व्यवस्थालाई तपाईँको चाहिँ बङ्ग्याएर जनताको शोषण गर्ने, अन्याय गर्ने यी बारका यी चाहिँ तपाईँका चाहिँ यी तपाईँको विश्रान्तिहरूलाई तुरन्त कारवाही गर्नुपर्ने आजको आवश्यकता छ। यस्तै प्रकारले साथी हो, एउटा उखान छ नेपालमा, न्याय नपाए गोर्खा जानु हो। यो देशमा अत्याचार बढ्यो, त्यसकारण गोर्खाबाट नेपाल बनाउने राजा राजतन्त्र यो देशको आवश्यकता छ। यो देशमा राजतन्त्र भएन भने देश तपाईँको हालत के हुँदो रहेछ भन्ने कुरा तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ। त्यसकारण हाम्रो बटम लाइन हो राजासहितको प्रजातन्त्र। अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू राजासहितको प्रजातन्त्रको बटम लाइनमा एकबद्ध भएर यो देशलाई फेरि हामीले चाहिँ एउटा पुर्खाले बनाएको मुलुकलाई फेरि समृद्ध र सभ्य बनाउन तपाईँ हामी अगाडि आउन जरुरी छ। र अहिले तपाईँको चाहिँ उसले यो देश दुनियाँकै सबभन्दा भ्रष्ट तपाईँको उसले के अरे हाम्रो चाहिँ भ्रष्ट भनेको अवस्था छ। र तपाईँको अहिले यो देशमा सबभन्दा बढी बेरोजगार भएको अवस्था छ। स्वास्थ्य शिक्षाहरू माफियाको हातमा गएको अवस्था छ र देशको तपाईँको चाहिँ आम्दानी भन्दा खर्च बढी भएको छ र देश हरेक ठाउँमा देश लुटिएको अवस्था छ। र यो अवस्थाले मुलुक झन्झन दयनीय भएर गइरहेको छ र नेपालीहरू दुनियाँकै कङ्गाल, कमजोर, तपाईँको चाहिँ असहाय भएको अवस्था छ। र यो सबैको कारण हो तपाईँ हामीलाई हाम्रा नेता बनाउँदाहरू लोकतन्त्रको गुलियो सपना बाँडेर आज तपाईँ हामीलाई शोषण गरेको अवस्था छ। वास्तविक उनीहरूले लोकतन्त्र ल्याएनन्, लुटतन्त्र ल्याए र यो लुटतन्त्रको विरुद्ध अब साँच्चीकै सार्थक लोकतन्त्र, सार्थक प्रजातन्त्र, समुन्नत प्रजातन्त्र बन्नुहोस्। त्यसको लागि राजा बिना यो देशमा प्रजातन्त्र हुँदैन रहेछ। प्रजातन्त्रको लागि राजा पनि आवश्यक हुने रहेछ हुनाले हामीले राजासहितको प्रजातन्त्रको बटम लाइन लिएर आन्दोलन सुरु गरेका छौँ। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई सहयोग गर्नको लागि हामी आह्वान गर्दछौँ। र यो कार्यक्रम हाम्रो महिला दिदीबहिनीहरूले गर्नुभएको हुनाले उहाँहरूलाई धन्यवाद छ। आधा आकाश, महिला भनेको आधा आकाश, महिला बिना तपाईँको यो आन्दोलन पूर्ण नहुने, पूर्ण हुँदैन। र महिला साथीहरूले जसरी उत्साहित भएर आउनुभएको छ, सम्पूर्ण दिदीबहिनीहरूले राष्ट्रिय समस्याको लागि एक ठाउँमा आएर साथ दिएर एकबद्ध भएर सबले आइदिन आउन लागि आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जनताको भरोसाको केन्द्रबिन्दु स्वच्छ न्याय पाइने ठाउँ अदालतमाथि जुन प्रकारको राजनीति भइरहेको छ, यसका मुख्य पात्रहरू भनेका दलहरू हुन्, जो अहिले सत्तामा पनि छन्, प्रतिपक्षमा पनि छन्। दलहरूका झोलेहरू भएर बारका अध्यक्ष उपाध्यक्ष सदस्यता भएर यिनीहरूले आज सर्वोच्च अदालत जस्तो न्यायालयमा संविधानको बरखिलाफ, वर्तमान संविधानको विरुद्धमा यिनीहरू नै लागेका छन्। न्यायालयबाट जनतालाई न्याय दिन्छ, त्यही न्यायालयका न्यायमूर्तिहरू आज अहिलेको संविधानको बरखिलाफ भन्छु म त, विरुद्ध भन्छु म त, यिनीहरू लागिरहेका छन्। यिनीहरू यो सिस्टम बचाउन सक्ने खुबी र क्षमता भएका व्यक्तित्व नभएको हुनाले यो नाङ्गो नाच भइरहेको छ साथीहरू। अर्को कुरा, नेपाली जनताको खुन पसिनाबाट हामीले तिरेको करबाट यिनीहरूले मासिक तलब खान्छन् न्यायमूर्तिज्यूहरूले। तर आज त्यही जनतालाई हामी न्याय दिँदैनौँ, हामी न्यायलाई बहिष्कार गर्छौँ भनेर बहिष्कार गरेर बसेका छन्। यो संविधानको कानुनभित्र पर्छ कि संविधान विरोधी कार्य हो? एउटा जनताले न्यायमूर्तिको विरुद्ध केही शब्द टिप्पणी गर्दा अपहेलनाको मुद्दा लाग्छ र त्यही न्यायालयको न्यायाधीशले संविधानको उल्लङ्घन गर्दा, प्रधान न्यायाधीशको मान मर्दन गर्दा यिनीहरूलाई यो मुद्दा लाग्छ कि लाग्दैन? त्यसैले म आग्रह गर्न चाहन्छु, सर्वप्रथम सत्तापक्ष प्रधानमन्त्रीज्यू, तपाईँ छिटोभन्दा छिटो तपाईँका कार्यकर्ता भर्ती गरेका न्यायालयका न्यायाधीशहरूलाई निलम्बन प्रक्रिया अगाडि बढाउनुहोस्, महाभियोगको प्रक्रिया अगाडि बढाउनुहोस्। 21 जना न्यायाधीशको विरुद्ध पहिला तपाईँ महाभियोगको कार्यक्रमलाई अगाडि बढाउनुहोस्। अब प्रतिपक्षले हिजो भनेको छ, एकजना प्रधान न्यायाधीशले मात्रै होइन, 5 जना न्यायाधीशहरूले राजीनामा गर्नुपर्छ। हो, परमादेश जारी गर्ने 5 जना न्यायाधीशले राजीनामा गर्नुपर्छ भन्ने उहाँको भनाइलाई हामी नकार्न सक्दैनौँ। तर उहाँले अर्को कुरा पनि भन्नु पर्यो, हामीले पार्टीबाट भर्ती गरेका न्यायाधीशहरू पनि राजीनामा गर्नुहोस् भन्नु पर्यो। होइन भने नेपाली जनताले अब सर्वोच्च कब्जा गर्नेछ। 200वटा न्यायाधीशहरू हामी करारमा नियुक्ति गर्नेछौँ र 5000 मुद्दालाई एक वर्षमा हामी फैसला गर्न लगाउनेछौँ। नेपाली जनतालाई पटक पटक धान्न पाइँदैन। आज यिनीहरूले प्रधान न्यायाधीशले भाग मागेको छ भन्नुभयो, प्रधान न्यायाधीशले सेटिङमा मन्त्री बनाउनु भयो भन्नुभयो। दोस्रो संविधान सभाको चुनाव गर्ने प्रधानमन्त्री यही सर्वोच्चको प्रधान न्यायाधीश थियो कि थिएन? बालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएको कि होइन? त्यतिखेर कहाँ गएका थिए दलका झोलेहरू? कहाँ थिए बार? कहाँ थिए न्यायमूर्तिहरू? खबरदार, नेपाली जनताले क्रिस्चियनको क्रिस्चियनिटीबाट आएको फन्डबाट जसरी बार आज आन्दोलन गरिरहेको छ, म त आह्वान गर्न चाहन्छु सम्पूर्ण देशभरिका सनातनीहरू, हिन्दूहरू यी क्रिस्चियनका एजेन्टहरूको विरुद्ध हातमा अब त्रिशूल समातेर सर्वोच्चको गेटमा धरना गरौँ, मान्दैन भने सर्वोच्च कब्जा गरौँ र 200वटा न्यायाधीशलाई नियुक्ति गरेर नेपालको न्याय प्रणालीलाई सिस्टममा ल्याउँ। अब यति कुरा भनिराख्दा पनि कुनै व्यक्तिले गरेर होइन, यसको दोषी बनेको फेरि पनि म भन्दछु, वर्तमान संविधान 2072 हो, जसले मुलुकका 7वटा खण्डमा विभाजन गरेको छ अखण्ड नेपाललाई। त्यो गर्न पाइन्छ? दोस्रो कुरा, आज न्यायालयलाई यिनीहरूले ध्वस्त पार्दैछन्। म सुरक्षा निकायका प्रमुखहरूलाई आह्वान गर्न चाहन्छु, जनताको तर्फबाट निर्देशनात्मक सुझाव दिन चाहन्छु, तपाईहरू सुरक्षा परिषदको बैठक बस्नुहोस्, कसैको आदेश कुर्नु पर्दैन, देश बचाउनु पर्ने अवस्था आइसकेको छ। सुरक्षा निकाय र जनता मिलेर अहिलेका विदेशीका एजेन्ट, क्रिस्चियनका एजेन्टहरूलाई हामीले कटघरामा नल्याइकन यो मुलुकले उन्मुक्ति पाउँदैन, नेपाल राजनीतिक उन्मुक्ति पाउँदैन र नेपाल अब अखण्ड रहन सक्दैन। विभाजन हुन्छ, विखण्डन हुन्छ र आज त विघटनको सङ्घारमा पुगेको छ। त्यसैले म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, यदि मुलुकको माया छ, माटोको माया छ, राष्ट्रको माया छ भने झोलीहरूको झन्डा छोडिदिनुहोस्, पार्टीको झन्डा त्याग्नुहोस्, हात हातमा जे जे छ त्यो लिएर आउनुहोस् र नेपालको सार्वभौमिकता बचाउनको लागि अगाडि बढ्नुहोस् भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश, जय जनता।
यो सभामा आफ्ना पनि मन्तव्यहरू राख्न हामी कानुन व्यवसायीको तर्फबाट जुन एउटा अवसर दिनुभयो, आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु।
र आम पत्रकार साथीहरू, आम नेपाली जनताहरू, आज के भइरहेछ त, आज किन भइरहेछ यो अवस्था, कसरी यो सिर्जना भइरहेछ भन्ने कुरा अहिले एउटा यो नेपालको संविधान भनेको यही हो। अहिले नेपालको संविधान यही हो। यो संविधान जबदेखि सुरुवात भयो तबदेखि हामीले के छ भन्दाखेरि यो संविधान सुरुवात भएदेखि नै हामीले के भन्दाखेरि कहिले नाकाबन्दीको एउटा परिणाम भोग्नु परेको छ, कहिले संसदभित्रको हानाहानको परिणाम देखिराख्नु भएको छ, कहिले दुई तिहाई प्राप्त हामी सरकार भन्ने पनि ढलेको देखिराख्नु भएको छ। आज न्यायालयभित्र यही एउटा चाहिँ व्यथिति उत्पन्न भइरहेछ। कसले भन्दा यो नेपालको संविधान जुन भन्ने छ यसैको फेरिफेरीमा भएर यो सम्पूर्ण घटनाहरूको चाहिँ के छ भन्दा सिर्जना भइरहेछ। आज यो संविधान जुन मैले लिएर आएको छु संविधान, यो संविधान भनेको एउटा दुई दुईचोटि एउटा चाहिँ के छ भन्दा प्रतिनिधि जुन एउटा चाहिँ संवैधानिक सभाबाट, संविधान सभाबाट चाहिँ के भने दुई दुईचोटि निर्वाचित भएर जनताले दिएको सम्पूर्ण करबाट एउटा चाहिँ सांसदहरू बनेर उहाँले दुई दुईचोटि चाहिँ पारित गरेको संविधान पनि आज के छ भन्दाखेरि यो संविधानले जनतालाई न्याय दिन सक्ने छैन। न्यायालय भनेको यस्तो विश्वासको अङ्ग हो जहाँ चाहिँ प्रत्येक विचारधाराका विश्वासहरूलाई चाहिँ न्यायालयले समेट्न सक्छ, उनले राष्ट्रियताका कुराहरू समेट्न सक्छ, उनले जनताको अन्यायका कुराहरू समेट्न सक्छ। त्यो पार्टीको संस्था होइन। पार्टी भनेको पार्टीले त सत्ता चलाइहाल्छ, तर न्यायालय भनेको स्वतन्त्र हुनुपर्छ, निर्भीक हुनुपर्छ। जब स्वतन्त्र हुँदैन न्यायालय, त्यो अवस्थामा न्यायालयले जनताहरूको अधिकार, जनताहरूको विश्वास, जनताहरूको आस्थालाई संरक्षण गर्न सक्दैन। हिजो माओवादी आन्दोलन हुँदा त्यही अदालतले माओवादीको आस्थाहरूलाई बचाइराखेको थियो। हिजो पञ्चायतकालीन आदेश आन्दोलन हुँदा त्यो पञ्चायतीतरहरूको आस्थालाई त्यही न्यायालयले बचाइरहेको थियो। आज के छ भने आम जनताहरू जो एउटा राष्ट्रवादमा लागेका छन् उहाँहरूको विचार बोकेको न्यायालयहरू, त्यो न्यायालयले के भन्दा जनताको अधिकारलाई समेट्न सकेको छैन। न्यायालय के भन्दा पार्टीका, उहाँले भनिहाल्नुभयो अघि पूर्ववक्ताले, 4-5 जना कानुन व्यवसायी अथवा बारका अध्यक्षहरूले यो चाहिँ के छ भन्दा बार र अदालतको संयुक्त आन्दोलन भइरहेछ। बार र अदालतको न्यायाधीशले बहिष्कार गरिराख्नु भएको छ भने न्यायालयभित्रका नेतृत्वले जुन बारका नेतृत्व छ त्यसले के छ भन्दा त्यसलाई टेवा पुर्याइरहेको अवस्था। यो अवस्थाले गर्दाखेरि आम जनताहरू, सेवाग्राहीहरू र जनताहरूलाई जन कर तिरेर बसेर एउटा इजलासमा बस्नु भएको छ, उहाँहरूले उल्लङ्घन गरेर एउटा चाहिँ के छ भन्दाखेरि एउटा जुन परिवादी सिस्टम गर्नु सिकाउनु भएको छ, त्यसले गर्दा स्वयं मानव अधिकारको भन्नुभएको छ। एउटा 24 घन्टाभित्र न्याय पाउनुपर्ने जनताहरू पनि जुन पीडित छन्, जुन कारागारमा छन्, जुन चाहिँ त्यस्तो अवस्थामा पनि उहाँहरूले न्याय पाउनु भएको छैन। यो अवस्था रहिरह्यो भने देशले के भन्दाखेरि एउटा खाडलतिर गइरहेको अवस्था छ, देश जर्जर भइरहेको अवस्था छ। यो न्यायको अवस्थाबाट तपाईँहरूले जुन जनताहरूले चाहिँ एउटा आवाज उठाउनु भएको छ, यो आवाज अझ बुलन्द होस् र यो आवाजले न्याय निकास होस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीले आज यो महिला सङ्गठनले किन यो कार्यक्रम राख्नु पर्यो भन्ने कुरा आधा अकाश ढाकिएका हाम्रा सञ्चारकर्मी साथीहरूलाई थाहा छँदैछ। किनभने महिलाहरूको दर्द, अदालतको यो अवस्था, मुलुकको यो अवस्था, आज गणतन्त्र 15 वर्ष भइसक्यो, मुलुकको अवस्थाबारे महिलाहरूलाई पनि चित्त नबुझेर सडकमा आउनुपर्ने अवस्था कसले ल्यायो, किन ल्यायो भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। म आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरूलाई भन्न चाहन्छु, मुलुकमा 14 वर्षको गणतन्त्र आएको, संविधान सभाले संविधान ल्याइरहँदा, यो मुलुकमा गणतन्त्र आइरहँदा राजा र दलबीच भएको 5 बुँदे सम्झौता आज उल्लङ्घन गरेर 85 सिट एमाले सर ल्याएको थियो, त्यसमा माओवादी भर्ती गरेर आज राष्ट्रलाई संसदबाट रातको 12 बजे पाखा लाउनु पर्ने जरुरी थिएन। आज हो गणतन्त्रले नेपाली जनताका सरकारका मुद्दाहरूलाई बोलेर अगाडि लगेको भए, नेपाली जनताले घाँस बाँस कपासको व्यवस्था भइदिएको भए आज यो गणतन्त्रले नेपाली जनतालाई निशुल्क औषधि, निशुल्क शिक्षा, निशुल्क यातायात दिएको भए साँच्चै नेपाली जनता सडकमा आउने थिएनन्। आज 14 वर्ष भयो, 14 वर्षमा 100 खरब नेपाली जनताको ट्याक्स तिरेको ट्याक्स आज सिद्धिएर आज यो मुलुकलाई आज फिजीकरण र सिक्किमीकरण गर्न खोजियो। किन खोजियो भने यिनीहरूले अकुत सम्पत्ति कमाएको छ, अकुत सम्पत्ति विदेशमा लगेर राखिएको छ। राजाको सम्पत्ति स्विजरल्यान्डमा छ, 40 खरब रुपियाँ भन्थे, अहिले त्यो 40 खरब रुपियाँ यिनीहरू ल्याउन सकेनन्। त्यो पैसा ल्याएर हामी नेपाली जनतालाई विकास बनाउँछु भनेको यिनै दलले होइनन्। आज आन्दोलन सकिँदा नसकिँदै 55 अरब रुपियाँ स्विस ब्याङ्कमा किन, कसको कसले किन जम्मा गर्यो र सरकारले खोजेको सक्दैन, कसको पैसा हो? आज अदालतको व्यथिति हेर्नुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश निष्कलङ्क हुन्छ। लोभ लालचका आधारले यो सरकारले किन फकायो? आज जनताका सरकारका मुद्दाहरू थाती राखेर यी बारका वकिलहरू, वकिल बनाउँदाहरू यी देशको कलङ्क हुन्। यो मुलुकलाई अगाडि लैजाने भन्दा यिनीहरूले यो मुलुकलाई तल झार्ने अवस्था सिर्जना गरेको छ। कालो पट्टी लाउने एकातिर छन् भने सेतो पट्टी लाउने एकातिर बसेको छ। यो बाजिएको अवस्थामा अब यो सरकारले सर्वोच्च अदालतका मुद्दाहरू प्रधान न्यायाधीशलाई निष्कलङ्क छन् भनेर घोषणा भन्नुपर्दछ। प्रधान न्यायाधीशले बोल्नुपर्छ, प्रचण्डले बोल्नुपर्छ, माधव नेपालले बोल्नुपर्दछ। अब यसै गरी सरकार मुद्दाहरूमा यो सरकार बोल्न सक्दैन भने अब जनताको अदालत, जनताले अदालत खडा गर्छ र मुद्दा जनताले फैसला गर्दछ। यो निष्क्रिय गराउने कसले दियो अधिकार? आज यी झोला बोकेका यी पार्टीकालाई आज अदालतको न्यायाधीश बनाउने यही सरकार होइन। किन ल्याएको गणतन्त्र? स्वच्छ न्यायालयलाई आज विखण्डन गर्ने काम यो सरकार किन गर्छ? हामीले अब सोच्ने बेला आएको छ भनी संयुक्त राष्ट्र जनआन्दोलन मोर्चा आज यो महिलाले गरेको कार्यक्रम हामीले 26 गते सशक्त रूपले यही ठाउँमा दसौँ हजार मान्छे निकालेर हामी विरोध गर्न तयार छौँ भनी अदालतको यो मुद्दा अब सुचारू गरिँदैन भने हामी अदालतभित्र पस्नुपर्ने अवस्था जनताको अदालतमा अब कटघरामा हामी उभ्याउन तयार छौँ। आज मुलुकलाई स्विजरल्यान्ड बनाउने भन्नेहरू र मुलुकलाई नेपाल स्वर्ग बनाउँछु भन्नेहरू आज यो अवस्था आएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मुलुकलाई हामीले एउटा विकसित मुलुक बनाउने, आज यो मुलुकमा हेर्नु 5 विकास क्षेत्र थियो, 14 अञ्चल थियो, 75 जिल्ला थियो, यसलाई विखण्डन गर्नुपर्ने कारण किन? के कारणले यो बोकाइदिएको भारी पश्चिमा मुलुकको भारी बोकेको कारणले आज पूर्वीय सभ्यतालाई समाप्त गर्ने काम गर्यो। यसलाई अब पनि यो सरकार सशक्त रूपले अगाडि बढ्न सक्दैन भने अब हामी जनताको अदालत खडा गर्दछौँ, जनताले अब निर्णय गर्दछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिका दिनमा अब मुलुक सही ढङ्गले चल्नु पर्दछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। आज जुन यो महिलाहरूले जुन कार्यक्रम गर्यो, उहाँले गर्नुभयो, सावित्री छेत्री केन्द्रीय सभापति, उहाँको नेतृत्वमा यो कार्यक्रम भयो। उहाँको परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै सम्पूर्ण मिडिया कर्मीहरूलाई पर्सि 26 गते आजै म निम्ता गर्न चाहन्छु। 26 गते यही ठाउँमा सशक्त रूपले तपाईँहरू राष्ट्रका आधा आकाश राखिएका मिडियाकर्मीहरू, चौथो अङ्ग तपाईँहरूले यो समाचार सम्प्रेषण गर्नु पर्दछ भन्ने कुरा म यहाँहरूप्रति आभार प्रकट गर्न पनि चाहन्छु। राष्ट्र एउटा देश हो, सबैभन्दा छातीमा हात राखेर भनौँ, हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ जाँदैछौँ। हामीले अब फैसला गर्ने दिन आयो। हामी कसैको झोला बोक्ने होइन, कसैको एक ग्लास रक्सीको बारेमा अब हिँड्ने होइन, एक प्लेट मासुको बारेमा हिँड्ने होइन। सही निर्णय अब संयुक्त जनआन्दोलन मोर्चा तपाईँहरूको घर घरमा, बस्ती बस्तीमा कफन ओढेर तपाईँहरूको घर घरमा आउन तयार छ। त्यसैले र आज यो कार्यक्रम जुन महिलाहरूले गर्नुभयो र हामीले केन्द्रीय नेताहरूले बोल्नुपर्ने अवस्था आएको हुनाले सर्वोच्च अदालतका म बारका वकिलहरूलाई भन्छु, तुरन्त तपाईँहरूले बारको जुन आन्दोलन तुरन्त त्यसलाई बन्द गरेर अदालत सुचारू गर्न म अनुरोध गर्न चाहन्छु। होइन, यसै गरी नै तपाईँहरू प्रधानमन्त्रीको राजीनामा माग्ने अवस्था सिर्जना गर्नुहुन्छ भने तपाईँहरूले वकिल पेसा छोडेर तपाईँहरू पनि सडकमा आएर आफ्नो धारणा राख्न आउन पनि म अनुरोध गर्न चाहन्छु। मुलुक त्यसै चल्दैन, ख्याल ठट्टा ठट्टैमा, ख्याल ठट्टा ठट्टैमा, हिँड्दा हिँड्दैमा अब आज मुलुकलाई विस्थापित गर्न पाइँदैन। यो कति कसले दियो अधिकार? हामी पूर्वीय सभ्यता मान्ने नेपालीहरू, हामी धर्म संस्कृति रीतिरिवाजलाई मान्ने नेपालीहरू। यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दै पर्सि 26 गते 11:30 बजे सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, मिडिया कर्मीहरूलाई जुलै निम्तो दिन चाहन्छु। साथै अहिले यस कार्यक्रम पश्चात हाम्रो ब्यानर, हाम्रो झन्डाहरू हाम्रो झिकेपछि यही ठाउँमा मिडियाकर्मी बसिदिएर ज्ञानेन्द्र साईले पनि आफ्नो धारणा राख्नुहुन्छ अरे। यहाँहरूले उहाँको कुरालाई पनि संरक्षण गरिदिन हार्दिक हार्दिक म अनुरोध गर्न चाहन्छु। र अरू पछि 26 गते सशक्त रूपले अरू धारणा राख्नेछौँ। आजलाई म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय हिन्दू, जय नेपाली।
कालो पट्टी लगाएर विरोध गर्ने मान्छेहरू कालो पट्टी लगाएर 20,000 बारको सदस्यमा जम्मा 35 देखि 40 जना मान्छेहरू बारमा कालो पट्टी अनैतिक काम गर्ने न्यायाधीशहरूलाई कारवाहीको दायरामा पनि अब सडकबाटै लिएर आइन्छ। न्यायाधीशहरूले हामीलाई कानुन सिकाउने मान्छेहरूले नै कानुनको अवहेलना गर्यो भने गएर न्याय माग्न कहाँ जाने? हामीले मानव अधिकार आयोगमा पनि गएर ज्ञापन पत्र बुझायौँ, तर मानव अधिकार आयोगबाट पनि खासै केही पनि रेमेडीहरू हामीले पाएनौँ। कहीँ कतैबाट केही नपाउँदाखेरि अब भोलि बारको अध्यक्षको कोठामा गएर घेराबन्दी गरेर त्यहाँ तालचा लगाउने कार्यक्रममा सहभागी हुनलाई यहीँबाट अनुरोध गर्दछु। साथै कालो कोट लगाएर कालो पट्टी बाँधेर अदालत बन्द गर्ने जस्ता त्यो घटिया काम गर्ने मान्छेको विरोधमा यही सडकबाट हामी आन्दोलन गर्ने घोषणा गर्दछौँ।